धेरै वर्ष अगाडिको कुरा हो। एकजना मन्दिरमा बस्ने भाइलाई मैले गएर सोधेँ, भाइ तिमीलाई धेरै दुःख छ, तिमीलाई दुःख लाग्छ कि लाग्दैन भनेर मैले सोधेँ। अनि त्यो भाइले मलाई के जवाब दियो भने, दाइ दुःख भनेको के हो? दाइ मलाई अहिले भात खानको लागि पैसा दिनु न भनेर उसले मलाई पैसा माग्यो। अनि उसले मलाई दुःख भनेको के हो भनेर सोध्यो। अब तपाईँहरू भन्नुहोस्, दुःख भनेको के रहेछ त? जबकि दुःखै दुःखमा ऊ बाँचेर आएको छ, बाँचिरहेको छ, उसलाई दुःखको महसुसै छैन, अनुभवै छैन। उसलाई मात्र अहिले के खाने, भरे के खाने, कसरी खाने, यतिको मात्रै चिन्ता छ। तर हामी धेरै आयस्रोत भएको, धन सम्पत्ति भएको मानिसहरू चाहिँ त्योभन्दा धेरै चिन्ता छ हामीलाई। किनभने हाम्रो सोच चाहिँ यो कसरी प्राप्त गर्ने, त्यो कसरी बनाउने, त्यो कसरी गर्ने, त्यो कसरी ल्याउने, कत्रो घर बनाउने, कसरी हामीले बस्ने र हाम्रो परिवार चाहिँ धेरै पैसा भएपछि सुख शान्ति आनन्द, सबै परिवारमा आनन्द हुन्छ भन्ने हाम्रो सोच छ। तर त्यसरी धन सम्पत्ति पैसा धेरै भएर परिवार शान्ति भएको तपाईँहरूले देख्नुभएको छ? परिवार शान्ति हुनको निम्ति, आनन्द र सुन्दर हुनको निम्ति चाहिँ त्यो घरको सदस्यहरू, परिवारको श्रीमान श्रीमती छोराछोरी सबै नै बुद्धिमानी, ज्ञानी, सहनशील, आज्ञाकारी हुनु पर्दैन र? यदि एकजना घर धनीको घरमा छोरो बदमास भइदियो भने त्यो घरमा शान्ति हुन्छ त? पक्कै हुँदैन। किनभने त्यो एकजना छोरा बदमास भएको कारणले गर्दा त्यो परिवारै नै दुखी हुन्छ, त्यो परिवार नै अशान्ति हुन्छ। त्यसकारण हामी मानिस चाहिँ पैसाले, धेरै पैसाले, धेरै राम्रो घर बनाएर, धेरै जग्गा किनेर, ठुलो बिल्डिङ बनाएर, राम्रो खाना खाएर जीवन आनन्द शान्त हुन्छ भन्नु एकदम गलत कुरा हो। हाम्रो धनले चाहिँ हाम्रो शरीर बाँच्नको निम्ति मात्र त्यो हुन्छ, तर हाम्रो परिवार शान्त आनन्द हुनको निम्ति चाहिँ हाम्रो आत्मा नै शान्त हुनु पर्यो। र त्यो आत्मा शान्त हुनको निम्ति के गर्नुपर्छ त? डाक्टरले हाम्रो आत्मालाई शान्त पार्न सक्छ कि हामीले ग्रह शान्ति गराउँदा हाम्रो आत्मा शान्ति हुन्छ? कि हामीले मन्दिरमा गएर पूजा गर्दाखेरि आत्मा शान्ति हुन्छ? त्यो त पक्कै हुँदैन। हामी चर्च गएर मस्जिद जाँदा पनि हाम्रो आत्मा शान्ति हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीमा जबसम्म आत्मज्ञान हुँदैन, आत्मज्ञानको बोध हुँदैन, त्यतिखेरसम्म हामी धर्म मानौँ, पूजा गरौँ, प्रार्थना गरौँ, हामी नमाज पढौँ, हामी दुनियाँ लामा पढौँ, जे जति गरे पनि हुँदैन। जब मानिसमा ज्ञानै छैन भने ती कुराहरू हामीमा कसरी हुन सक्छ? हुँदैन। त्यसकारण सर्वप्रथम हामीमा हुनुपर्ने नै ज्ञान हो। हामी बुद्धिमान हुनु जरुरी छ। सबभन्दा पहिले बुद्धिमान मानिस धन सम्पत्ति नभए तापनि बडो आनन्दसँग उसले जीवन बिताउन सक्छ, बडो आनन्दसँग ऊ यो धरतीमा रहन सक्छ। अरूको नजरमा ऊ गरिब छ, उसले राम्रो लागेको छैन, राम्रो खाएको छैन, उसको घर राम्रो छैन होला, तर उसमा भएको स्वर्गीय आनन्द त्यो अरू कसैमा त्यो हुन सक्दैन। त्यो चिज उसमा मात्रै हुन्छ जो कि बुद्धिमान छ, जो कि ज्ञानी छ, जो मान्छे आज्ञाकारी छ, जो मान्छे धैर्यवान छ, जो मान्छे दयालु छ। उसँग सम्पत्ति नभए तापनि उसको दयाद्वारा उसले आफ्नो शरीरद्वारा अरूको निम्ति त्याग गर्छ भने उसमा जति शान्ति र आनन्द कसैमा हुन सक्दैन। त्यसकारण हामीले यो विचार गर्नु एकदम जरुरी छ भन्न चाहन्छु। हामी जसरी धन सम्पत्तिको निम्ति हाम्रो ज्यान दिएर, हाम्रो ज्यानलाई ख्याल नगरी, हाम्रो शरीरलाई कुनै मतलब नगरिकन हामी चाहिँ मेहनत गरिराखेको छौँ, तर हामीले ज्ञान बुद्धिको लागि पनि त्यसरी नै मेहनत गर्नु पर्दैन र? जबकि जो मान्छे ज्ञान बुद्धि छैन उसको जीवन साँच्चै नै दुःखदायी हुन्छ। जसरी तरकारीमा मार मसला हाल्यौँ, तेल हाल्यौँ, मजाले पकायौँ, तर त्यहाँ नुन चाहिँ हाल्नु बिर्सिएछ भने त्यो तरकारी कस्तो हुन्छ? हाम्रो निम्ति त्यो तरकारी कस्तो हुन्छ? त्यो स्वादिलो हुन्छ? त्यो मिठो हुन्छ? पक्कै पनि त्यो स्वादिलो र मिठो हुँदैन। त्यस्तै हाम्रो जीवन पनि जब चेतनशील, विवेकशील, बुद्धिमानी छैन भने हाम्रो जीवन, हाम्रो यस धरतीमा कमाएको धन सम्पत्ति त्यो सबै व्यर्थ हुन्छ। हाम्रो जीवनसँग त्यो कुनै मेल हुँदैन, मेल खाँदैन। त्यसकारण हामीले ज्ञान, बुद्धि, चेतना, विवेक सबै हामीमा जोगाइराख्नुपर्छ र हामीले यसको निम्ति पनि मेहनत गर्नुपर्छ, यसको निम्ति पनि हामीले त्याग गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार।